रोहितकी जीवन सङ्गिनी, नेपाल क्रान्तिकारी महिला संघका केन्द्रीय कोषाध्यक्ष र नेपाल क्रान्तिकारी शिक्षक संघका केन्द्रीय सदस्य कामरेड शोभा प्रधानको श्रद्धाञ्जली कार्यक्रममा छौँ। हामी चिसापोखरीमा 1 बजे भेला भएर उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै अहिले हनुमान घाटतर्फ लाग्दैछौँ। उहाँको पार्थिव शरीर हनुमान घाटमा अन्त्येष्टि गरिनेछ। त्यहाँ पनि हामी श्रद्धाञ्जली अर्पण गर्नेछौँ। कामरेड शोभा प्रधान समाजमा व्याप्त विकृति विसङ्गति विरुद्ध निरन्तर अथक सङ्घर्षरत रहनुहुन्थ्यो। हामी सबैमाझ अति प्रिय, अति आदरणीय व्यक्तित्वका धनी शोभा प्रधान आज हामीमाझ रहनु भएन। यो शोकको घडीमा आज हामी छौँ र यो शोकलाई शक्तिमा बदल्नको निमित्त पनि आज हामी यहाँ उपस्थित भइरहेका छौँ। आदरणीय शोभा भाउजू सबैका प्रिय हुनुहुन्थ्यो, सबैको दुःख सुखको साथी हुनुहुन्थ्यो। कसैलाई दुःख पर्दाखेरि आफ्नो सुखलाई कम सम्झने शोभा प्रधान सबैका आत्मीय हुनुहुन्थ्यो र उहाँको निधन अस्ति असार 8 गते बुधबारको दिन हरिसिद्धिको क्यान्सर अस्पतालमा उपचार गराउँदा गराउँदै भएको थियो। हामीलाई याद छ, 2018 र 4मा पनि उहाँले क्यान्सर विरुद्ध सङ्घर्ष गरी क्यान्सरलाई परास्त गर्नुभएको थियो। अहिले करिब करिबै 22-23 वर्षदेखि उहाँलाई दुःख पार्नुभयो, क्यान्सर देखा पर्यो। झन्डै 4 वर्ष उहाँले क्यान्सर रोगसँग पनि लडिरहनु भएको थियो। उहाँको शल्यक्रिया पनि भइसकेको थियो र उपचारको क्रममा हामी अस्ति बुधबार उहाँलाई गुमायौँ। उहाँको भौतिक शरीर अब हामीमा रहेन। उहाँले क्यान्सर विरुद्ध